फाइनली ह्यान्डसम भाइलाई लिन म आएको कि आज दुईचोटि म कुद्नु पर्यो हौ, के गर्नु होइन, यस्तै छ। म एकछिन उहाँलाई कल गर्नेछु।
सबैजनालाई जय मसीह भन्न चाहेँ, दाइलाई सपोर्ट गरिदिनु होला है।
आफैले ढिलो गरेर के भन्ने?
बबाल पहाड छ हौ, यहाँ माथि पहाड चढ्नु गए जस्तै छ है। पुरै म गाउँ एरिया आइपुगेँ। अब चाहिँ यहाँदेखि पनि म यतै जानु। Hello, welcome back to my new video. So आज न्यू डे, न्यू भिडियो। अनि अहिले चाहिँ बिहानी म टक्कसँगले यता प्रिन्डु जा, तपाईँले हेर्न सक्नुहुनेछ, पानी पर्ला पार्ला जस्तो भइरहेछ। सो म टक्कसँगले भर्खरै गाडीमा निस्केको छु यहाँ है। म चाहिँ यहाँ प्रिन्डुमा मान्छे लिनलाई आएको, मान्छे लिनलाई भन्दा नि यहाँ आज हाम्रो सङ्गति छ आइतबार। सो त्यही भएर म चाहिँ यहाँ मान्छेहरू उठाउन आएको। टक्कसँगले म अहिले यहाँ प्रिन्डुमा सेलेस्टिक होस्टेलमा जाँदैछु। सो यस्तै छ। अनि मौसम चाहिँ एकदमै राम्रो छ आज चाहिँ बिहान होइन, पानी पर्ला पर्ला जस्तो छ। अघि बिहान चाहिँ एकदम हावा चलिरहेको थियो, एकदमै मिठो। अनि अहिले चाहिँ छैन, तर नि आकाश हेर्दा चाहिँ एकदमै आजको वेदर चाहिँ बबालै छ। अनि त्यही भएर सो जस आज चाहिँ पानी पर्ला जस्तो छ, त्यस्तो गर्मी हुन्छ जस्तो छैन होइन मौसमलाई हेर्दा। अनि टक्कसँगले म सेलेस्टिकमा आइपुगेँ, तर यहाँ मैले भाइलाई चाहिँ देखिनँ, मैले उठाएर लानुपर्ने भाइलाई। सो म एकछिन उहाँलाई कल गर्नेछु। सो भाइ चाहिँ यहाँदेखि अर्कै उता पर साथीहरूको होस्टेलमा जानुभएछ होइन। सो यहाँ एक्लै उहाँ हुनुभएको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ ग्रुप मेसेजै नसुनिकन आएको थिएँ। अनि टक्क भर्खरै उहाँले यसो फोन चेक गरेको, उहाँले मेसेज गर्नुभएको थिएछ, त्यही भएर अनि फेरि म उता अर्को होस्टेलमा जाँदैछु। उहाँ चाहिँ यहाँबाट गइसक्नु भएको रहेछ। अनि टक्कसँगले अब फेरि म उता जाँदैछु उहाँलाई उठाउनको निम्ति। अनि जाडो जाडो छ है आज चाहिँ, मिठो छ जस। टक्क म यहाँ पनि आइपुगेँ, तर त्यहाँ भाइहरू चाहिँ भर्खर आउँदै हुनुहुन्छ होइन। कता ऊ सेतो लुगा लाउने, यता कालो लुगा लाउने भाइहरू आउँदै हुनुहुन्छ। सो तिनजना हुनुहुँदो रहेछ। अनि कतिजना चाहिँ नाइट ड्युटी गरेर आउनुभएको होला। सो अहिले चाहिँ यतिकै छु। ल, जय मसीह, welcome छ मेरो भाइहरूलाई सबैजनालाई।
जय मसीह, जय मसीह।
जय मसीह, जय मसीह। ल,
एकछिन एकजना दाइ आउँदै हुनुहुन्छ।
नाइट ड्युटी गरेर आउनुभएको होला, अझै हुनुहुन्छ?
आउनुभयो, आउनुभयो।
ए, सो अब चाहिँ हामी यहाँबाट जानेछ। के छ कुसु भाइ?
एकदम ठिक छ दाइ।
केही भन्नु छ?
सबैजनालाई जय मसीह भन्न चाहेँ, दाइलाई सपोर्ट गरिदिनु होला है। हामी यही हो।
ल, सो अब हामी जानेछौँ। सो म चाहिँ दुई तिन ठाउँको मान्छेहरू उठाएर यहाँ आइसकेको थिएँ होइन, कोही पनि साथीहरूले मेसेजै गर्नुभएको थिएन र। सो फेरि भर्खरै यहाँ आइपुगेपछि चाहिँ मेसेज गर्नुभएर म चर्चबाट फेरि अनि हिँड्दैछु फेरि। अर्कै ठाउँमा चाहिँ होइन, अरू ठाउँमा, अर्कै साइडमा, तर पनि एकैचोटि म घुम्ने भनेर चाहिँ निस्केको थिएँ। अनि कोही पनि बोल्नु भएको थिएन, त्यही भएर फेरि अहिले चाहिँ भर्खरै साथीहरूले यहाँ मेसेज गरेकोले गर्दाखेरि फेरि दोस्रोचोटि जाँदैछु, तर अर्कै साइडमा हो। सो यस्तै छ। अनि टक्कसँगले होइन, पानी पर्ला पर्ला जस्तो छ बाहिर, चिसो चिसो छ मौसम। टक्कसँग तपाईँले हेर्न सक्नुहुनेछ, म चाहिँ यहाँ ट्राफिकमा छु है। बाहिर चाहिँ मौसम आज चाहिँ एकदम चिसो छ, अरू बेला चाहिँ गर्मी हुन्थ्यो। सो आज चाहिँ एकदम चिसो छ। आज चाहिँ अलिक चिसो छ। सो भर्खरै ट्राफिक खुलिसक्यो, म हिँडिसकेँ। आज त्यस्तै 26 डिग्री रहेछ है आज चाहिँ, नत्र 30-31 डिग्री हुन्थ्यो। आज चाहिँ 26 डिग्री मात्र रहेछ। अनि अलिक अरू बेला भन्दा नि आज चाहिँ अलिक मौसम चिसो छ। सरर मजा सक्नुहुनेछ। सो हाम्रो फाइनली ह्यान्डसम भाइलाई लिन म आएको कि आज दुईचोटि म कुद्नु पऱ्यो हौ, के गर्नु होइन, यस्तै छ। भाइहरूले मलाई पर्सनल मेसेज गर्नुभएको छ, म ग्रुपमा हेरिरहेको थिएँ, ग्रुपमा देखिनँ, अनि टक्क फेरि फर्केर आएको है भाइको लास्ट टाइम माया लागेर।
Thank you.
अनि अब यहाँदेखि चाहिँ हामी फेरि एसकेबीमा जानुपर्ने हो। सो भाइलाई चाहिँ मैले उठाइसकेको छु, अब दाजुभाइ टक्क हामी जाँदैछौँ। अनि घरिघरि यस्तै हुनु गर्छ है, साथीहरू ढिलो गर्नुहुन्छ मेसेज। सो ढिलो गर्ने मेसेज गर्ने मान्छेलाई के भन्न चाहन्छु मेरो भाइ?
आफैले ढिलो गरे के भन्ने?
सो यस्तै छ होइन, कहिलेकाहीँ ढिलो भइहाल्छ, केही फरक पर्दैन। टक्कसँगले होइन, आज चाहिँ एकदमै मौसम बवालै छ, चिसो चिसो छ। सो म चाहिँ टक्कसँगले अहिले साँझ परिसकेको छ, रात भइसक्यो है। अनि ठ्याक्कै 9:45 भइसक्यो, 10 बज्नु लागेको छ। टक्क म चाहिँ मेरो यहाँ अलिकति पैसा पठाउनु पर्ने थियो, सो त्यही भएर म चाहिँ यहाँ पैसा पठाउनलाई आएको थिएँ। अनि अहिले चाहिँ म टक्कसँगले पैसा पनि पठाएँ होइन, अनि यताउता अलिकति पैसाहरू पठाइयो। अनि अब चाहिँ म फेरि रुम फर्किँदैछु, हिँड्दै यहाँ जाँदैछु। सो यहाँ नजिकै हो, 5 मिनट जति मात्र लाग्छ। अनि म चाहिँ एक्लै छु, कोही साथीहरू पनि थिएन होइन, त्यही भएर म चाहिँ एक्लै हिँडेको हो, नत्र म एक्लै एक्लै हिँड्ने खालको मान्छे होइन। तर नि अब के गर्नु होइन, अब सधैँ साथी खोजेर मात्र नि भएन। सो त्यही भएर म एक्लै छु। अनि अब पुग्नु पनि लागिसक्यो है, यहाँ बाहिर निस्केको अलिकति चाहिँ अँध्यारो थियो, त्यही भएर अहिले चाहिँ अँध्यारोदेखि बाहिर निस्किसकेँ। अनि ठक्कसँगले अब चाहिँ म आइपुगेँ, किनभने यहाँ छ गाडी, अनि यहाँ मासतिर हो म बस्ने ठाउँ। सो सबैजनालाई धन्यवाद मेरो भिडियो जतिले हेर्दै हुनुहुन्छ, अनि अझै पनि भिडियोलाई हेरेर सपोर्ट गरिदिनु होला। यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु नभुल्नु होला है त। अनि हामी सबैजना फेरि अब नेक्स्ट भिडियोमा भेट्नेछौँ। सबैजनालाई बाई बाई,